Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी, विविधता बीच एकता, इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा आगामी वैशाख 15 गते सम्पन्न हुने इलाम 2 को प्रतिनिधि सभा र बझाङ 1 को कमा रिक्त प्रदेश सभा सदस्यको उपनिर्वाचनको अन्तिम नामावली प्रकाशन। इलाममा 20 जना र बझाङमा 12 जना उम्मेद्वार। राष्ट्रिय मुक्ति क्रान्तिको आन्दोलनमा प्रहरी हस्तक्षेप, 3 दर्जन प्रदर्शनकारी सहित सुरक्षाकर्मीहरू घाइते। शान्तिपूर्ण आन्दोलनमा प्रहरी दमन भएको आरोप। तामाङ ज्ञान प्रणालीको अध्ययन तथा अनुसन्धान प्रयोजनका लागि तामाङ अध्ययन प्रतिष्ठानको स्थापना। स्थापना दिवसमा ताम्बा धावा वाङ्गेल मोक्तानलाई तामाङ प्रज्ञा सम्मान। पहिचानमा आधारित संघीयताको निर्माण गर्न सके मात्र नेपाली विशेषताको समाजवाद बन्न सक्ने विज्ञहरूको भनाई। वर्तमान संघीयता कुरूप स्वरूपमा भएकाले संविधान संशोधन गर्नुपर्ने उपप्रधानमन्त्री यादवको भनाई। काठमाडौँ महानगरपालिकाले विद्यालय क्याम्पस र ठाउँहरूको नाम परिवर्तन गरी आदिवासी रैथाने नाम राख्न आग्रह लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ आगामी वैशाख 15 गते हुने इलाम र बझाङको उपनिर्वाचन सम्बन्धी यो समाचारबाट। आगामी 2081 साल वैशाख 15 गते शनिबारका दिन इलाम जिल्लाको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य र बझाङ जिल्लाको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा निर्वाचन क्षेत्र 1 का लागि शनिबार विभिन्न राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूले मनोनयन पत्र दर्ता गर्नुभएको छ। मनोनयन पत्र दर्ता गराउनेहरूको सूची आइतबार निर्वाचन आयोगले प्रकाशित गरेको छ। उम्मेद्वारको सूची अनुसार इलाम 2 को उपनिर्वाचनका लागि 20 जनाले र बझाङ 1 को क का लागि 12 जनाले उम्मेदवारी दर्ता गराउनु भएको छ। इलामको उपनिर्वाचनका लागि उम्मेदवारी दर्ता गराउनेमा नेकपा एमालेको तर्फबाट स्वर्गीय सुभाष नेम्वाङका छोरा सुहाङ नेम्वाङ पनि हुनुहुन्छ। सुहाङलाई माओवादी केन्द्रले समर्थन गरेको छ। नेपाली कांग्रेसबाट इलाम कांग्रेसका जिल्ला सभापति डम्बर खड्का उम्मेद्वार बन्नुभएको छ। खड्का गत मंसिर 4, 2079मा सम्पन्न निर्वाचनमा सुभाष नेम्वाङसँग 114 मतान्तरणले पराजित हुनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट पत्रकार पृष्ठभूमिका मिलन कुमार योङहाङ लिम्बू उम्मेद्वार बन्नुभएको छ। आदिवासी जनजाति पत्रकार महासंघ फोनिसका महासचिव समेत रहनुभएका लिम्बू यसअघि स्वतन्त्र उम्मेद्वार बन्ने प्रचार गरिए तापनि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेद्वार बन्नुभएको हो। इलाम 2 मा पहिचान पक्षधर विभिन्न 41 राजनीतिक शक्ति र संघ संस्थाको समर्थनमा डकेन्द्र सिंह लिम्बू थेगिम उम्मेद्वार बन्नुभएको छ। यसअघि किराँत धर्म तथा साहित्य उत्थान संघका अध्यक्ष समेत रहनुभएका थेगिमको नेतृत्वमा प्रदेश नम्बर 1 को पुनर्नामकरण आन्दोलन थालिएको थियो। उहाँलाई जनता समाजवादी पार्टीले समर्थन गरेको छ। यसैगरी इलामको उपनिर्वाचनमा नेकपा एकीकृत समाजवादीबाट जित बहादुर राई, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट लक्ष्मी गुरुङ, जनमत पार्टीबाट प्रेम कुमार थाम्सोहाङले उम्मेदवारी दर्ता गराउनु भएको छ। यस्तै राप्रपा नेपालका गणेश बहादुर चौहान, राष्ट्रिय मुक्ति आन्दोलन नेपालका जयवन्त विक्रम शाह, नेशनल रिपब्लिक पार्टीका धनराज राणा मगर, मंगोल नेशनल अर्गनाइजेसनका मणिबहादुर लिम्बू, नेपाली जनता दलका रेशम बहादुर सुनवार, नेपाल मजदुर किसान पार्टीका श्याम बहादुर दर्जीले पनि मनोनयन दर्ता गराउनु भएको छ। स्वतन्त्र उम्मेदवारी दिनेमा इलामका 4 जना र बाहिरका 4 जना गरी 8 जना हुनुहुन्छ। इलाम नगरपालिका 11 को केशव कुमार चापागाई, इलाम 7 का डाक प्रसाद गौतम, फाकफोक गाउँपालिका 1 का दिपेश बोहरा र फाकफोक 3 का डकेन्द्र सिंह थेगिम हुनुहुन्छ। स्वतन्त्र उम्मेदवारी दिनेमा अछामका अर्जुन बहादुर शाही, बिर्तामोड झापाका मनोज निरौला, झापा अर्जुन धाराका योगेन्द्र गुरुङ र पोखराका राज बस्याल पनि इलामको उपनिर्वाचनमा मनोनयन दाखिला गर्न पुग्नु भएको छ। उता बझाङको रिक्त प्रदेश सभा सदस्यका लागि 12 जनाले मनोनयन पत्र दर्ता गर्नुभएको छ। मनोनयन दर्ता गर्नेहरूमा नेपाली कांग्रेसका अभिषेक बहादुर सिंह, नेकपा एमालेका दमन बहादुर भण्डारी, नेकपा माओवादी केन्द्रबाट जनक बहादुर बुढा, राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट किशोर कुमार खड्का लगायत हुनुहुन्छ। निर्वाचन आयोगको कार्यतालिका अनुसार आइतबार परेको दावी विरोधमा जाँचबुझ हुने र अन्तिम नामावली प्रकाशित गर्ने, 27 गते मंगलबार निर्वाचन चिन्ह प्रदान गर्ने र वैशाख 15 गते मतदान हुने कार्यक्रम रहेको छ। इलाममा 79 मतदान स्थल र 149 मतदान केन्द्र तथा बझाङमा 74 मतदान स्थल र 93 मतदान केन्द्र तोकिएका छन्।
Indigenous Voice.
बहुल राष्ट्र राज्य स्थापनार्थ विभिन्न जिल्लामा प्रदर्शन गर्दै आएको राष्ट्रिय मुक्ति क्रान्तिले राजधानीमा गरेको विरोध प्रदर्शनमा प्रहरी हस्तक्षेप हुँदा राष्ट्रिय मुक्ति क्रान्तिका 3 दर्जन बढी प्रदर्शनकारी घाइते भएका छन्। शनिबार राजधानी काठमाडौँमा पूर्व घोषित विरोध प्रदर्शनका क्रममा प्रहरीले हस्तक्षेप गरी लाठीचार्ज गरेको थियो। प्रहरीको लाठीचार्ज गर्दा प्रदर्शनकारीहरू घाइते भएका हुन्। राष्ट्रिय मुक्ति क्रान्तिका कार्यकर्ताहरूले प्रतिकार स्वरूप ढुङ्गा मुढा गर्दा केही प्रहरी पनि घाइते भएको प्रहरीले जनाएको छ। राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतो नेतृत्वमा भएको विरोध प्रदर्शनका क्रममा प्रदर्शनकारीहरूले भद्रकाली स्थित निषेधित क्षेत्र तोड्न खोज्दा प्रहरीले हस्तक्षेप गर्न पुगेको थियो। बसन्तपुरबाट सुरु भई खुला मञ्च हुँदै शहीद गेट टुडीखेल भएर खुला मञ्चमा पुगेर कोण सभामा परिणत हुने भनेको भद्रकाली स्थित निषेधित क्षेत्र हुँदै सिंहदरबारतिर जान खोजेपछि प्रहरीले रोक्ने क्रममा प्रदर्शनकारीहरूमाथि लाठीचार्ज गरेको थियो। उक्त झडपमा परी केशव झा, आरके तामाङ, कौशल सिंह, सञ्जय चौधरी, रमण पाण्डे, कुशल थिङ, श्रीधर मानन्दर, रोशन लामा, कविन लामा, विशाल योन्जन, मोतीलाल ठाकुर, सुमन लामा, पासाङ घिसिङ लगायत 3 दर्जन बढी प्रदर्शनकारीहरू घाइते भएका छन्। प्रहरीको लाठीचार्जबाट आन्दोलनकारीहरूको टाउको, हातखुट्टा लगायत शरीरका विभिन्न स्थानमा गहिरो चोट लागेको छ। उहाँहरूको वीर अस्पतालको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। झडपमा प्रहरीमाथि प्रदर्शनकारीले ढुङ्गा बर्साएका थिए। प्रहरीले केही प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिएको छ। महतो नेतृत्वको अभियानले नेवा लगायत नेपालका राज्यविहीन राष्ट्रहरूमाथि कायम गर्ने र औपनिवेशिकताको अन्त्य गर्दै नेपा मण्डल घोषणा गर्नुपर्ने र बहुल राष्ट्रिय राज्य नेपाल स्थापना गर्नुपर्ने मागहरू राखेका थिए। आन्दोलनका अगुवा राजेन्द्र महतोले वर्तमान राज्य शासनमा रहेको व्यक्तिहरू निरङ्कुश भएको बताउनु भएको थियो।
अहिले 30 जना चाहिँ यहाँ उपचार गराइसक्यो, आउने क्रम जारी नै छ। कतिपय साथीहरू अर्को अर्को हस्पिटलमा पनि इलाज गराउनु भएको छ, कतिपय इलाज नगराइकन घर जानुभएको छ। सैकडौँलाई चाहिँ घाइते बनाइएको छ र गिरफ्तारी त ट्रमा सेन्टर हस्पिटलबाट समेत गिरफ्तारी गरिएको छ। यो सनम लिम्बू, सन्तोष मेहता, राम प्रवेश लगायत यहाँ राखिएका गाडी हामीले छोडेर गएको गाडी समेत ड्राइभर समेत गिरफ्तार गरेर हस्पिटलबाट यो गिरफ्तार गरेर लग्यो। उनीहरू कस्तो यो लोकतन्त्र हो, कस्तो चरित्र हो यो? त्यसैले यो चाहिँ यो विनाशको चाहिँ यो अन्तिम समय म देखिरहेको छु। यो चल्दैन, यसरी चल्दैन। उपत्यका विशेष ब्युरोद्वारा आयोजित जुन कार्यक्रम थियो हाम्रो रविन्द्र श्रेष्ठजीको र हाम्रो सुमनजीको नेतृत्वमा आज कार्यक्रम थियो र नेपा के भन्छन् मण्डल, नेपा मण्डल घोषणा कार्यक्रम थियो। हामी घोषणा पनि गऱ्यौँ, यो नेपा मण्डलको भूमि हो। यो त नस्लवादीहरूले पहिचान मेटाएको न हो। पहिचान त नेवा पहिचान थियो, नेपा मण्डलको पहिचान थियो, उपत्यका को पहिचान त्यो थियो। त्यो आज हामी घोषणा गऱ्यौँ, हामी लिएर छोड्छौँ, नेपा मण्डल हामी लिएर छोड्छौँ र यो देशमा बहुल राष्ट्रिय राज्यको स्थापना गराउनलाई यो राष्ट्रिय मुक्ति क्रान्ति आयोजना भएको हो। स्वदेशवाद, अब यो क्यापिटलिजम कम्युनिजमबाट देश चल्दैन, असफल भइसक्यो। यी नामधारी कम्युनिस्टहरू मार्क्स, लेनिन, माओ विदेशी विचारबाट प्रभावित भएर यहाँ नेपालमा शासन चल्नेवाला छैन। त्यो असफल भइसक्यो, देश कङ्गाल भइसक्यो, करोड नेपाली विदेश जान बाध्य भए, जनताले अधिकार पहिचान पनि नपाउने, केही पनि नपाउने भनेपछि त्यो ज्ञान प्रणालीको शासन चल्दैन। अब क्यापिटलिजम कम्युनिजमको आधारमा शासन चल्दैन। त्यसैले यहाँ स्वदेशवाद चाहिन्छ र स्वदेशवादको जगमा चाहिँ हामी बहुल राष्ट्रिय राज्य निर्माण गर्नुपर्छ र सामुदायिक समाजको मार्फत देशलाई अगाडि बढाउनुपर्छ। यसको लागि राष्ट्रिय मुक्ति क्रान्ति गर्ने हो। राष्ट्रिय मुक्ति क्रान्ति अब पहिले छुट्टै छुट्टै हामी आन्दोलन गरेको थियौँ, मधेस छुट्टै गऱ्यो, म आफै मधेस आन्दोलनमा थिएँ नि त। तर छुट्टा छुट्टै गर्दाखेरि केही हुँदो रहन्छ। यहाँ आदिवासी जनजाति छुट्टै गऱ्यो, नेवारले छुट्टै गऱ्यो, ताम्सालिङ छुट्टै, लिम्बुवान छुट्टै, थारू छुट्टै। यो हामी पहिचानवादी छुट्टा छुट्टै आन्दोलन गरेर हाम्रो त्यो लक्ष्यसम्म पुग्न सकिएन। त्यसैले यो चाहिँ निष्कर्ष हामी निकाल्यौँ। अब गोलबन्द भएर, एकताबद्ध भएर हामी राष्ट्रिय मुक्ति क्रान्ति गर्ने हो। राष्ट्रिय मुक्ति क्रान्तिबाट हामी आफ्नो लक्ष्य प्राप्त गर्ने हो। त्यो राष्ट्रिय मुक्ति क्रान्तिको सन्दर्भमै आजको त्यो प्रदर्शन थियो। त्यही मुक्ति क्रान्तिकै सन्दर्भमा पहिचान नेवा मण्डल, नेपा मण्डलको जुन घोषणा हो त्यो पहिचानकै सन्दर्भमा हो। त्यसैले यो देशमा अधिकार, पहिचान, सुशासन, समृद्धि र सभ्यता संस्कृतिको रक्षाको लागि राष्ट्रिय मुक्ति क्रान्ति अनिवार्य भइसक्यो। यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति अन्तिम लडाइँ हुन्छ, देशमा अन्तिम सङ्घर्ष हुन्छ र त्यसले चाहिँ यो देशलाई एउटा निकास दिन्छ। अहिलेसम्म अब जनता नेपाली पुरै जनता फ्रस्ट्रेसनमा गइसक्यो, यसले काम चलेन, जनता विकल्प खोजिरहेको छ, विचारको पनि विकल्प खोजिरहेको छ। अहिलेसम्म भएको विचारको आधारमा गरिएको शासन असफल भएको छ, जनताले केही उम्मिद गर्न सकिरहेको छैन, केही पाइरहेको छैन। यो अवस्थामा यी राष्ट्रिय मुक्ति क्रान्तिले जनताको जुन सपना हो त्यो पुरा गर्नेछ।
कार्यक्रममा उपस्थित आन्दोलनकारीहरूले राज्यले आदिवासी जनजाति लगायतका समुदायलाई दमन गर्दै आएको आरोप लगाएका छन्।
हामीले जुन दिल्ली बजारभित्रबाट सुरु गरेको आन्दोलन अनि त्यहाँबाट हामी शान्तिपूर्ण तरिकाले हाम्रो हित र अधिकारको लागि भनेर हामी आदिवासीहरू हामी यो नेवाको फिपख्या यो माइतीघरसम्म शान्तिपूर्ण तरिकाले हामीले आन्दोलन गरी जाने भनेर आएको थियो। तर यो जुन भद्रकाली मन्दिरमा निषेधाज्ञा राखेर हामीलाई जबरजस्ती, हामीले कुनै पनि प्रतिकार गरेकै थिएन, उनीहरूले जबरजस्ती हामीलाई लट्ठी चार्ज गर्नेदेखि लिएर बुट चार्ज गर्नेदेखि लिएर यति दमन गर्यो कि हामी माथि घाउहरू हेऱ्यो भने लगभग लगभग 20-25 जना त सख्त घाइते छ सबैजना घाइते। म आफैको यो पुरै रगतै रगत, सर्ट पुरै भिजेर पुरै आँखा नदेख्नेसम्म यहाँसम्म लखेटी लखेटी लगभग लगभग खुल्ला मञ्चभन्दा दरबार अगाडिसम्म हामीलाई लखेटी लखेटी यति पिट्यो कि यति पिट्यो, यति दमन गर्यो कि पुलिसहरूले। हामीले त्यस्तो कुनै पनि प्रतिकार गरेका थिएन, पुलिसहरूसँग जबरजस्ती गरेका थिएन, तर उनीहरू आफैले सरकारले यतिसम्म हामीलाई दमन गर्दो रहेछ। घाइते लगभग लगभग 25-30 जना जस्तो त सख्त घाइते नै छ। सुरुमा हामीले के पनि गरेका थिएन, शान्तिपूर्ण तरिकाले हाम्रो फिफेखासम्म हामी पुग्छौँ भनेर हामीले उ गरेको थियो, आएको थियो। हामीलाई निषेधाज्ञा गऱ्यो, निषेधाज्ञामा हामीले कार्यक्रम गर्दै थिए, तर पनि उनीहरूले जबरजस्ती त्यहाँबाट हामीलाई लखेट्न खोज्दा खोज्दै झडप उनीहरूले लट्ठी चार्ज, बुट चार्ज, दुनियाँ दिवान यति सख्त घाइते हुने गरी पिट्यो कि
अब त्यत्तिकै चुप लागेर बस्नेवाला त छैन। त्यो भएको कारणले सर्वप्रथम त म तामसालिङको लागि मेरो जीवनको अन्तिम रगतको थोपा हुन्जेलसम्म लड्नेछु र त्यस कारणले म समस्त यो तामसालिङ क्षेत्रलाई जय तामसालिङ भन्न चाहन्छु। र तामाङहरूको चाहिँ हिजोको चाहिँ 270 वर्षदेखि चाहिँ तामाङहरूलाई गरेको बर्बर दमन र हामीले धेरै खेपिसक्यो र हामीले अहिले यतिको चोट भएको छ र हामीले 270 वर्षदेखि चाहिँ हामीलाई चोट लाग्दाखेरि हाम्रो बुवाहरूलाई, हाम्रो बाजेहरूलाई, हाम्रो बराजुहरूलाई कति दुखेको होला त्यो त चाहिँ समस्त देख्ने मान्छेहरूलाई थाहा छ। र यति यति पीडाले हामीलाई केही पनि हुँदैन, तर चाहिँ हामीलाई चाहिँ सदियौँदेखि चाहिँ 270 वर्षदेखि चाहिँ हामीलाई दमन भएको छ र यसको उपज भोलि चाहिँ यो आन्दोलनहरू चाहिँ एक खालको चाहिँ राज्यले थेक्न नसक्ने गरी आउँदा राज्यले चाहिँ यो खालको चाहिँ दमनलाई चाहिँ अलिकति चाहिँ हेर्ने नजरले फरक हेर्नुपर्छ र भोलि गएर चाहिँ हामीमाथि यस्तो दमन हुँदै गर्दा यो देशको इन्डिजिनियसहरू, यो देशको आदिवासीहरू यति पेलिएको छ, यति दबिएको छ र हर क्षेत्रबाट पछाडि राखेको छ र एकल नस्लवादीहरूले गर्दा यो देशमा चाहिँ हामी भूमिपुत्रहरूले यति दुःख पाएका छौँ। त्यो
सांस्कृतिक कार्यक्रमको रूपमा हामीले झाँकी सहितको विभिन्न राष्ट्रको झाँकी सहितको एउटा कार्यक्रम, यो चाहिँ तपाईँको हाम्रो बसन्तपुरबाट हामीले एउटा र्याली, शान्तिपूर्ण झाँकी सहितको एउटा र्याली हामीले सुरु गरेका थियौँ र हामीले यो कार्यक्रमको बारेमा नेपाल सरकारको सम्बन्धित निकायलाई पनि हामीले जानकारी गराएका थियौँ। तर यद्यपि हामीले यो हाम्रो कार्यक्रम चाहिँ खुल्ला मञ्चमा थियो र खुल्ला मञ्चमा हामी सभामा जानको लागि हामीले चाहिँ यो एकचोटि यो तपाईँको यो रत्न पार्कको यो एरिया हाम्रो यो के भन्छ यो मन्दिरलाई पनि हामीले नछोटौँ, त्यहाँबाट चाहिँ यो भ्रिकुटी मण्डपको जुन मन्दिर हुँदै हामी एउटा राउन्ड लगाउने भन्ने चाहिँ हाम्रो कार्यक्रम थियो। त्यो क्रममा भद्रकालीमा पुगेपछि चाहिँ प्रहरीले चाहिँ हामीमाथि एउटा चाहिँ त्यहाँ बाटो छेकेर हाम्रो जुन र्यालीलाई कम्प्लिट हुन नदिने काममा चाहिँ अवरोध सिर्जना गर्ने काम भयो र यसमा हामीले रिक्वेस्ट गऱ्यौँ, हामी एउटा यो र्यालीलाई कम्प्लिट हुन दिनुहोस् र हामी एउटा यसलाई कोण सभामा हामी रूपान्तरण गरेर हामी आजको शान्तिपूर्ण कार्यक्रम सकाउँछौँ भनेर हामीले रिक्वेस्ट गऱ्यौँ। तथापि पनि प्रशासनले त्यहाँ चाहिँ बल प्रयोग गर्ने खालका र हामीलाई हाम्रो र्यालीलाई त्यहाँ चाहिँ अवरोध गर्ने र छेक्ने काम चाहिँ उहाँहरूले सुरु गर्नुभयो र हामीले त्यहीँनिर चाहिँ कोण सभा गर्ने जुन प्रयत्न गऱ्यौँ। तर त्यो कोण सभा गरिरहँदाखेरि चाहिँ नेपाल प्रहरीबाट, सशस्त्र प्रहरीबाट चाहिँ हाम्रो झाँकीहरूलाई लामाहरूमाथि चाहिँ तपाईँको एक्कासी चाहिँ प्रहार गर्ने कामहरू गर्यो। यो चाहिँ राज्यले क्रूर दमन गर्ने खालको एउटा नीति अवलम्बन गर्यो। यो चाहिँ नेपालको संविधानलाई कुल्चेको छ राज्यले, लोकतान्त्रिक राज्यले जनताको अधिकारलाई कुल्चेको छ। र त्यति मात्रै होइन, र उत्पीडित जातिले एउटा चाहिँ उत्पीडित राष्ट्रहरूले, जुन राज्यविहीन राष्ट्रहरूले आफ्नो अधिकार मागिरहँदाखेरि चाहिँ राज्यले यसरी एउटा दमन गरिन्छ भने यो चाहिँ घोर निन्दा गर्न लायकको छ भन्ने म भन्न चाहन्छु।
मेरो चाहिँ यो दाहिने हातमा हामी चाहिँ शान्तिपूर्ण शान्तिपूर्ण भनिरहेको यो दाहिने हातको यो भागहरूमा चाहिँ प्रहरीको लठीचार्ज भेटेर घाइते भएको छु।
लगभग कतिजना जति कुटाइ खायो होला?
अन्दाजी 30-40 जना जति चाहिँ तामाङ युवा र नेवा युवादेखि लिएर चोबाङदेखि हाम्रो युवाहरू चाहिँ 30-40 जना घाइते भएको छ।
त्यहाँ चाहिँ नागरिकले निरन्तर चाहिँ सरकारको विरुद्ध यदि केही गलत काम गर्यो भने खबरदारी गर्ने एउटा चाहिँ थलो थियो। त्यो थलोमा लोकतन्त्रको हत्या गरेर जनतालाई चाहिँ तपाईँको चाहिँ आन्दोलन गर्नु पाउने अधिकार, संवैधानिक अधिकार चाहिँ हनन गरेको छ राज्यले। हामीले खबरदारी गर्न गएका थियौँ, यद्यपि आज हामीले निषेधाज्ञा तोडेका छौँ होइन। त्यो तोड्ने क्रममा झडप त भएको हो, तर झडप चाहिँ राज्यले निम्ताएको, किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्र भने के हो भनेर प्रचण्ड सरकारले बुझेन। किनभने हिजोको यो सृजन सरकारको देश त होइन, यो श्रीपाँचको देश त होइन कि प्रचण्ड आफै श्रीपाँच बन्न खोजे भए त्यही अनुसारले स्पष्ट भन्न सक्नुपर्छ। होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ भने जनताको वाक स्वतन्त्रता, सरकारको केही गलत कामहरू गर्यो भने त्यसको विरुद्ध बोल्न पाउने अधिकारहरू छ। त्यसैले यो फिवक चाहिँ निषेधाज्ञा हुँदैन, त्यहाँ निषेधाज्ञा लाउन मिल्दैन। त्यहाँ हामीले जनताको आवाज राख्ने थलो हो, त्यही भएर हामीले निषेधाज्ञा तोडेका छौँ आज। र त्यो तोड्ने क्रममा झडप भएको छ। झडप गर्ने क्रममा चाहिँ हाम्रा केही नभए नि 30-35 जना साथी यहाँ ट्रमामा अहिले टाउको कसैको फुटेको छ, कसैको हात खुट्टा भाँचिएको अवस्था छ। साह्रै नै तपाईँको चाहिँ दर्दनाक रूपमा चाहिँ दमन गरेको अवस्था छ प्रहरीले। भने अरू साथीहरू ब्लू क्रसमा अनि मेडिकेयरमा पनि छ भन्ने कुरा सुनेको छ। 10 भन्दा बढी चाहिँ साथीहरू चाहिँ पक्राउ परेको छ भन्ने खबर आएको छ। यहीँ पनि यहीँबाट चाहिँ तपाईँको हाम्रो वाइएलको इन्चार्जलाई पक्रेर लिएर गएको छ, हाम्रो मधेसको चाहिँ साथीलाई पक्रेर लिएर गएको छ भने उपचार गर्न आउँदाखेरि पक्रेर लिएर जान्छ भने यो कस्तो खालको लोकतन्त्र हो, यो कस्तो खालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो? यस्तो एकल राष्ट्रिय राज्य चल्दैन। नेपाल तपाईँको बहुल सांस्कृतिक देश हो, बहुल भाषिक देश हो, बहुल राष्ट्रियता भएको देश हो। यसकारण यो सत्तामा, यो सिंहदरबारमा त्यो बहुलता त झल्किनु पर्ला नि त। अहिले हेर्नुहोस् त, तपाईँको राष्ट्रपति पौडेल छ, प्रधानमन्त्री दाहाल छ, गृहमन्त्री लामिछाने छ, आर्मी चिफ शर्मा छ, मुख्य सचिव तपाईँको अर्याल छ, गभर्नर तपाईँको अधिकारी छ, राष्ट्रिय सभाको अध्यक्षमा उसकै भाइ चाहिँ फेरि दाहाल ल्याएको छ। भनेपछि यो एकल जातको देश हो यो होइन। यसकारण चाहिँ हाम्रो यो द्वन्द्व निरन्तर छ। हामीले बहुल राष्ट्रिय राज्य बनाउनुपर्छ भनेर चाहिँ हामी लागेको छौँ। यो राष्ट्रिय मुक्ति क्रान्ति हामी जसरी पनि सफल गर्छौँ।
शान्तिपूर्ण आन्दोलनको लागि आएको थियो, झाँकी, आफ्नो झाँकी देखाउनलाई। र हामी यो खुल्ला मञ्चदेखि लिएर हामी प्रदर्शन गर्दै, हामी आफ्नो झाँकी देखाउँदै हामी के भन्छ यो के मन्दिर हाम्रो हजुर भद्रकाली मन्दिरसम्म हामी आफ्नो उ गर्दै गएको अवस्थामा त्यहाँ निषेधाज्ञा गर्नुभएछ उहाँहरूले। अनि हामी बिस्तारै बिस्तारै जाँदाखेरि अनि गए, हामी तोडेर जाँदै जाँदै गर्दा हाम्रो त्यहाँ झाँकी प्रदर्शन गर्ने समयमा अनि त्यहाँ आतङ्कवादीहरू अथवा झडप गर्नेहरूले झडप गरिदियो। अनि त्यहाँ त्यस्तै आतङ्क भयो। अनि हामी चाहिँ आफ्नै के अरे आफ्नै शान्तिपूर्ण झाँकी प्रदर्शन गरेर बसिरहेको ठाउँमा अनि त्यस्तै अनि पुलिस ऊहरूले चाहिँ हामीलाई लाठीचार्ज गर्न आयो बसिरहेको ठाउँमा। त्यस्तै भयो हाम्रो आजको।
शान्तिपूर्ण आन्दोलनमा प्रहरी धरकपट भएको अभियन्ता सुमन श्यामीले बताउनुभयो। उहाँले बहुल राष्ट्रिय राज्य स्थापनाका लागि आफूहरू लागि पर्ने बताउनुभयो।
शान्तिपूर्ण र्याली गर्दै थियौँ सांस्कृतिक रूपबाट। भद्रकाली पूर्णिमादेखि सांस्कृतिक अतिक्रमण गरे हामीलाई। त्यो मन्दिर पनि सुल्टो घुम्न नदिँदाखेरिको यहाँ प्रोभोक गरेको थियो पुलिस प्रशासनले। त्यसमाथि हामीले चाहिँ मन्दिर उल्टो घुम्दैन, सुल्टो घुमाउनु पऱ्यो नि, तपाईँले रुटै यो भनेको थियो, मन्दिर पनि उल्टो घुम्छ, सांस्कृतिक अतिक्रमण भयो, हामी यो मान्य छैन, हामी संविधानले अधिकार दिएको छ भनेर मैले भन्दाखेरि उहाँले चाहिँ एकछिनमा पठाउँछु त भने, पठाउँदाखेरि नै अनि हामी जाँदाखेरि अनि कार्यक्रम सुरु भइरहेको थियो, भाषणहरू भइरहेको थियो। त्यसपछि के भयो भने अनि भाषण हुँदा हुँदै अनि आधी आधी हाम्रा हाम्रो साथीहरूलाई चाहिँ त्यहाँ नपठाउने गरे कि, अनि नपठाएपछि युवाहरूले त्यहाँ पठाउन यो त पठाइदिनु न, हामी यहाँ कार्यक्रम गरेर गइहाल्छौँ नि भन्दाखेरि नपठाएको हुनाले आज यो द्वन्द्व निम्तायो कि प्रशासनले। एउटा चाहिँ नस्लीय सोच भएका ब्राह्मणवादीहरूको विचारमा हामी दौड्यौँ, धोका पायो नि त। अब त्यो ब्राह्मणवादीको चिन्तन सोचलाई हामी फर्काउँछौँ। अब हामी सम्पूर्ण राष्ट्रहरू मिलेर फर्काउँछौँ। यो देश बनाउनु छ भने सम्पूर्ण राष्ट्रहरूको हक अधिकार र पहिचान दिएपछि मात्र बन्छ। यिनीहरूले बहुल राष्ट्रवाद बनायो भने देश टुक्राउँछ भनेर जुन धार्मिक कुराहरू गरिरहेछ, उनीहरूले नै देश टुक्राइरहेछ। जुन अधिकार नदिएर असमान व्यवहार गरेको हुनाले आज जुन किसिमको जतिवटा संविधान बनाए पनि किन सफल भएन? अपुरो संविधान छ अहिले पनि, तिनीहरूको लागि मात्रै संविधान बनाएको छ। त्यही भएको कारणले जनताले यो आवाज उठाउँछ, यो अन्तिम लडाइँ हुन्छ राष्ट्रिय मुक्ति क्रान्तिको, किनकि देश अब डुबिसकेको छ र अस्थिरतामा गइसकेको छ। यदि तिनीहरू सच्चिएन भने यो देशमा द्वन्द्व हुन्छ। द्वन्द्व निम्ताउने त्यही नस्लीय सोच भएका एकल जातिहरूले गर्न खोज्छ भने हामी छोड्दैनौँ।
राज्यका विकासका योजना, जलविद्युत उत्पादन, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण क्षेत्र, फास्ट ट्र्याक लगायतले आदिवासी समुदायको भूमि खोसिएको उहाँहरूको मुख्य आरोप छ। यसअघि निकालिएको र्यालीमा विभिन्न जातजातिको संस्कृति झल्किने झाँकी प्रदर्शन गरिएको थियो।
Indigenous Voice.
पहिचान जनित तामाङ समाजबारे ज्ञान उत्पादन गर्ने र सांस्कृतिक सम्पदा संरक्षण तथा सामाजिक तथा शैक्षिक विकासमा योगदान दिने गरी प्राज्ञिक अध्ययन अनुसन्धान गर्ने उद्देश्यले तामाङ अध्ययन प्रतिष्ठानको स्थापना भएको छ। मानवशास्त्री डाक्टर मुक्त सिंह थोकर तामाङको अध्यक्षतामा स्थापना भएको प्रतिष्ठानले यसै साता राजधानीमा एक कार्यक्रमको आयोजना गरेर पहिलो स्थापना दिवस मनाएको छ। सो दिवसको पूर्व राजदूत डाक्टर गणेश योन्जनले छोमी बालेर उद्घाटन गर्नुभएको थियो। सोही कार्यक्रममा प्रतिष्ठानको वेबसाइटको पनि शुभारम्भ गरिएको थियो। सो प्रतिष्ठानको स्थापना दिवस हरेक चैत्र 23 गते मनाइने पनि सोही अवसरमा घोषणा गरिएको थियो। सो अवसरमा लामो समयदेखि तामाङ जातिको प्रथाजन्य ताम्बा संस्कारको अभियानमा लाग्नुभएका धावा वाङ्गेल मोक्तानलाई रु 25,000 नगदसहित तामाङ प्रज्ञा सम्मान प्रदान गरिएको थियो। मोक्तानलाई कार्यक्रमका प्रमुख अतिथि डाक्टर गणेश योन्जनले तामाङ परम्परा अनुसार फेटा लगाएर सम्मान गर्नुभएको थियो। कार्यक्रममा अर्का अतिथि सीताराम तामाङ र अध्यक्ष डाक्टर मुक्त सिंह तामाङले सो नगद राशि प्रमाणपत्र प्रदान गर्नुभएको थियो। प्रतिष्ठानको उद्देश्यबारे जानकारी दिँदै समाजशास्त्री डाक्टर संग्राम सिंह लामाले तामाङ इतिहास, संस्कृति र भाषा साहित्यमा अनुसन्धान गरी युवा अनुसन्धानकर्तालाई फेलोसिप प्रदान गर्ने गरी प्रतिष्ठान स्थापना भएको बताउनुभयो।
हामीले हाम्रा समाजसँग जोडिएका विषयवस्तुहरूमा कुरा गर्नुपर्दाखेरि यदि त्यो विषयवस्तु चाहिँ नि हाम्रो तथ्यमा आधारित छ, सूचनामा आधारित छ, हैन, त्यो सूचनामा आधारित भयो भने चाहिँ त्यसलाई च्यालेन्ज गर्न सकिँदैन। त्यसले गर्दाखेरि यो सामाजिक संस्थाले चाहिँ एक खालको हाम्रो जो अहिले मैले निवेदन गरेँ यही विषयहरूमा चाहिँ अध्ययन गर्ने, अनुसन्धान गर्ने त्यो खालको उद्देश्यहरू चाहिँ लिएर राखेको छ। र यो सिलसिलामा, यो काम गर्ने सिलसिलामा चाहिँ हाम्रो यो संस्थाले विभिन्न निकायहरूसँग, सरकारी निकाय होला, गैर सरकारी संस्था होला, त्यस्तै गरेर यो थिङ्क ट्याङ्क अर्गनाइजेसन्सहरू, त्यस्तै गरेर यो युनिभर्सिटीहरू, यो रिसर्च इन्स्टिच्युटहरू, हैन, त्यस्तै गरेर निजी क्षेत्र, यो सामाजिक सङ्घ संस्थाहरूसँग चाहिँ यसले एक खालको सहयोग अथवा सहकार्य चाहिँ गर्ने त्यो खालको यसले चाहिँ नि त्यो खालको कामहरू चाहिँ यसले गर्दछ। त्यसले गर्दाखेरि यसको लक्ष्यको रूपमा भन्नुपर्दाखेरि तपाईँको तामाङ समाजबारे विविध विषयहरूमा गुणस्तरीय अध्ययन अथवा अनुसन्धान, विशेष गरेर भनौँ प्राज्ञिक अध्ययन अनुसन्धान, त्यस्तै गरेर अध्यापनहरू, छलफलहरू, त्यस्तै गरेर यो विभिन्न खालका पब्लिकेसनहरू, प्रकाशनहरू गरेर चाहिँ ज्ञानको निर्माण गर्ने, नलेज बिल्डिङ त्यो गर्ने काम चाहिँ यसले गर्ने यसको लक्ष्य हो। नलेज बिल्डिङ, विशेष गरेर नलेज बिल्डिङ, ज्ञानको निर्माण गर्ने, जुन काम चाहिँ सहज पनि छैन, जुन काम देखिँदा पनि देखिँदैन, त्यो खालको चाहिँ गर्ने, त्यो काम गर्ने यसको लक्ष्य हो। त्यस्तै गरी उद्देश्यहरू करिब करिब 4-5 वटा उद्देश्यहरू हामीले छलफल गरेर तय गरेका छौँ। एउटा उद्देश्य चाहिँ के हो भन्दाखेरि तपाईँको नेपालको तामाङ समाजको इतिहास, समाज, कला, साहित्य, संस्कृति, अहिले जो मैले सुरुमा निवेदन गरेँ, यिनीहरूको बारेमा प्राज्ञिक अध्ययन अनुसन्धान गर्ने एक नम्बर यसको उद्देश्य। दुई नम्बरको चाहिँ यस्ता खालका प्राज्ञिक अध्ययन अनुसन्धान गर्नको निम्ति, यसलाई प्रोत्साहन गर्नको निम्ति विभिन्न खालका पुरस्कारहरू, अनुसन्धान वृत्तिहरू, छात्रवृत्तिहरू त्यसको व्यवस्था गर्ने। हाम्रा तामाङ चाहिँ भाइबहिनीहरूलाई अथवा तामाङहरूलाई नै हामीले त्यो खालको व्यवस्थापन गर्ने। तेस्रो चाहिँ नि हाम्रो तामाङ समाज अध्ययनलाई सघाउ पुर्याउन विभिन्न स्रोत केन्द्रहरूको स्थापना गर्ने, रिसोर्स सेन्टरहरू चाहिँ स्थापना गर्ने। त्यस्तै गरेर यो भौतिक अभौतिक सम्पदाहरूको जगेर्ना गर्न म्युजियम स्थापना गर्नेदेखि लिएर त्योसँग सम्बन्धित कामहरू गर्ने। त्यस्तै गरेर पत्रपत्रिका, जर्नल, पुस्तक, श्रव्य दृश्य सामग्री निर्माण गर्ने, प्रिन्ट गर्ने, अहिले त अनलाइनको जमाना छ, अनलाइनमा चाहिँ तपाईँको राख्ने। र अर्को चाहिँ तपाईँको सम्बन्धित विषयहरूमा छलफलहरू गर्ने, गोष्ठीहरू गर्ने, टक प्रोग्रामहरू, हैन, सेमिनारहरू, तालिमहरू, विभिन्न खालका शैक्षिक कार्यक्रमहरू चाहिँ नि सञ्चालन गर्ने, यसको प्रवर्धन गर्ने उद्देश्य चाहिँ यसले राखेको छ। यसले गर्दा करिब करिब हाम्रो 6-7 वटा उद्देश्यहरू हामीले चाहिँ यहाँ चाहिँ लिएका छौँ।
कार्यक्रममा प्रतिष्ठानकी कार्यकारी सदस्य सञ्जिला मोक्तानले प्रतिष्ठानले एक वर्षभित्र सञ्चालन गर्ने गतिविधिका बारे जानकारी गराउँदै नियमित रूपमा मासिक छलफल र अध्ययनका क्षेत्रहरूका बारे जानकारी दिनुभएको थियो।
लेक्चर सिरिजहरू, डिस्कसन सिरिजहरू आयोजना गर्छौँ। र चौथो भनेको चाहिँ हाम्रो आर्काइभिङको कामहरू अनि त्यसपछि डकुमेन्टेसनको कामहरूलाई चाहिँ हामीले आफ्नो मुख्य कार्यक्रम बनाएर चाहिँ हामीले त्यो खालको कार्यक्रमहरू चाहिँ बनाएका छौँ। र अहिले चाहिँ मैले विशेष गरेर अबको एक वर्षभित्रमा चाहिँ हामीले के के गर्छौँ त भन्ने बारेमा म भन्छु। जस्तो सुरुमा चाहिँ हामीले विभिन्न कोर्सहरू सञ्चालन गर्छौँ। त्यस पछाडि चाहिँ फेलोसिप प्रोग्रामहरू छ, त्यो फेलोसिप प्रोग्राम पनि हाम्रो यही वर्ष सञ्चालन हुन्छ। र तेस्रो भनेको चाहिँ लेक्चर र डिस्कसन सिरिज, यो चाहिँ हामीले यो एक वर्षभित्रमा चाहिँ हामीले यो कार्यक्रम चाहिँ सञ्चालन गर्छौँ। अब म सुरुमा चाहिँ कोर्सेसहरू, जस्तो हामीले यो एक वर्षमा हामी के के कोर्सहरू सञ्चालन गर्छौँ त भन्ने बारेमा चाहिँ अब म भन्छु। यो चाहिँ कोर्सेसको क्याटेगोरीमा छ हाम्रो वेबसाइटमा, यहाँहरूले अहिले पनि हेर्न सक्नुहुन्छ, आफ्नो मोबाइलबाट, अरू विभिन्न फङ्सनबाट हेर्न सक्नुहुन्छ, अथवा घरमा गएर यो वेबसाइटमा गएर चाहिँ यहाँहरूले अझ डिटेलमा गएर चाहिँ बुझ्न सक्नुहुन्छ। जस्तो कोर्सेसमा चाहिँ हामीले यो वर्ष रिडिङ सिरिज भनेर सेसन 1 र सेसन 2 गरेर दुईटा रिडिङ सिरिज चाहिँ हामीले सञ्चालन गर्न गइरहेका छौँ। पहिलो रिडिङ सिरिज रहेको छ, यसको हामीले थिम चाहिँ Tamang History, Society and Culture भनेर यसको थिम बनाएका छौँ। यो थिममा रहेर चाहिँ हामीले हाम्रो पहिलो रिडिङ सिरिज चाहिँ सञ्चालन गर्नेछौँ। यो रिडिङ सिरिजको बारेमा चाहिँ डिटेल्समा चाहिँ हामीले हाम्रो वेबसाइटमा अपलोड गरिसकेका छौँ। त्यो चाहिँ यहाँहरूले अहिले पनि त्यहाँ हेर्न सक्नुहुन्छ। यो रिडिङ सिरिज सञ्चालन गर्नुको उद्देश्य चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ अघि पनि धेरै कुराहरू आइसक्यो। यो चाहिँ हाम्रो तामाङ सोसाइटी, हाम्रो कल्चर, हाम्रो हिस्ट्रीको बारेमा चाहिँ खोज्ने, त्यसबारेमा चाहिँ छलफल गर्ने, लेख्ने, कुराकानी गर्ने नै हो मेन हाम्रो ओभरअल उद्देश्य भनेको चाहिँ। र त्यसभन्दा बाहेक पनि अहिलेसम्म तामाङ सम्बन्धी के कस्ता किताबहरू, लेखहरू प्रकाशन भएका छन्, त्यो माथि चाहिँ हामी क्रिटिकल्ली रिभ्यू गर्ने एउटा चाहिँ यो कोर्सको उद्देश्य हो। अनि अर्को उद्देश्य भनेको चाहिँ हामी एउटा तामाङकै आइडियोलोजीबाट, तामाङकै पर्सपेक्टिभबाट चाहिँ त्यो जुन खालको नलेज चाहिँ प्रडक्ट अहिले यसअघि भइसकेको छ र जुन खालको पब्लिकेसनहरू यो अगाडि छ तामाङ सम्बन्धी, त्यसमा चाहिँ हाम्रो तर्फबाट त्यसलाई चाहिँ छलफल गर्ने र हाम्रो पर्सपेक्टिभबाट चाहिँ नयाँ नलेजहरू प्रडक्सन गर्ने रहेको छ। यो चाहिँ हामीले सोसल साइन्स मेथडहरू प्रयोग गरेर गर्ने भन्ने छ। र तेस्रो भनेको चाहिँ हाम्रो नलेजलाई नै एक्सपान्ड गर्ने अनि नयाँ नयाँ नलेजहरू चाहिँ प्रड्युस गर्ने, त्यसमा चाहिँ कन्ट्रिब्युसन दिने भन्ने हो।
कार्यक्रमका प्रमुख अतिथि रहनुभएका पूर्व राजदूत डाक्टर गणेश योन्जनले तामाङ इतिहास र पहिचानका सन्दर्भमा यथेष्ट अध्ययन हुनुपर्ने धारणा राख्नुभयो।
नौरन गर्ने काम भयो। अब यसको पछाडि मुख्य गरेर यसको एउटा यो अवधारणा ल्याउने यसका थिङ्क ट्याङ्कको रूपमा डाक्टर मुक्त सिंह थोकर तामाङज्यूलाई म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र उहाँलाई म विशेष बधाई पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। उहाँकै नेतृत्वमा तामाङ स्कलरहरू जो एक किसिमले एउटा अभिभावकविहीन भएर भौतरिरहेका तामाङ स्कलरहरू जो साँच्चीकै एउटा बौद्धिक एउटा गार्जेन तपाईहरूले पाउनुभएको छ र उहाँसँग सहकार्य गर्ने जुन अवसर पाउनुभएको छ, म यहाँहरूलाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र यति भन्दै यसले ल्याएका कार्यक्रमहरू अत्यन्तै उत्कृष्ट छन्। त्यो तामाङ पहिचानलाई मात्र होइन, तामाङ ज्ञानहरूलाई जो इतिहासमा तामाङ ज्ञानहरू, ज्ञान प्रणालीहरूलाई यहाँका शासकहरूले जुन निर्मूल गरेका थिए, जुन ओझेलमा पारिएको थियो, अब त्यसको उत्खनन चाहिँ नि यो प्रतिष्ठानले गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
यसअघि बोल्नुभएका राजनीतिज्ञ तथा लेखक सीताराम तामाङले तामाङ भाषा, धर्म, इतिहासलाई मेटाउन राज्य लागि परेको आरोप लगाउनुभयो। उहाँले तामाङ पहिचानका सम्बन्धमा विभिन्न प्रकारका भ्रमहरू रहेको बारे आफ्नो धारणा राख्नुभएको थियो।
पहिला लामा घेदुङ खोल्नुपर्छ भन्थे मान्छेहरू, तामाङ भन्नु हुँदैन, तामाङ भनेको भोटे हो भन्थ्यो। अनि हामीले भन्यौँ होइन, हामी भोटे नै त हो, नेपालका सबै जनजाति भोटे हुन्, त्यसमध्येमा शिक्षा भोटे चाहिँ तामाङ हो, यसमा त के बिग्रिएको छ र? तर भोटे भन्दाखेरि यहाँदेखि लिएर चिन र जापानसम्म पुग्छ, त्यत्रो भुलमा त हामी हराइहाल्छौँ। हामीलाई आफ्नो आइडेन्टिटी चाहिने भएकोले तामाङ लेख्नुपर्छ। अब लामा लेखेर, योन्जन लेखेर, मोक्तन लेखेर, बोमजन लेखेर हुनेवाला छैन। जसले लामा लेखेको छौ उसले पनि के गर भने ब्राकेटमा तामाङ चाहिँ नछोड। त यसरी हामीले यो तामाङलाई स्थापित गरेको। अब तामाङ स्थापित भयो, यसलाई दायाँ बायाँ कसैले कुरा गर्नु हुँदैन, यसलाई त अगाडि बढाउने हो नि। यसमा हिचकिचाउनु पर्ने कुरो के छ? विश्वमा गएर मैले भाषण गरेको छु, I am Tamang from Nepal, my nationality is Tamang. अनि यो तागी मैले जहाँ पनि लाएर बोलेको छु, अरू जस्तो होइन नि। विश्वको कुनै कुनामा जाँदा पनि सीताराम तामाङले तागी र यो लाएकै छ। मलाई यही रूपमा चिन्छ, ओहो he is Tamang from Nepal. अब त्यो टोपी लगाएको भए मलाई चिन्ने थिएन नि, त्यस्ता टोपी लाउनु त कति छ कति। फेरि अर्को मैले किन टोपी नलाएको भने टोपी त मलेसियाबाट राणाले लिएर आएको रहेछ टोपी। पहिला बिर्के भन्ने चाहिँ तामाङ यसैलाई यहाँ माथि हालेर त्यो एउटा घ्याप्टो हालेर बिर्के बनाएको त्यो। अब अहिले मलाई दुःख छ, अब यहाँ अहिले त भाषाशास्त्री हाम्रो तामाङहरू पनि देख्छु, मैले धेरैलाई भनेको छु, खास गरी हाम्रो अमृत र अजितलाई, यो मैले यहाँ नोट पनि गरेको छु। मैले चाहिँ प्रि हिस्ट्री तामाङको के थियो भनेर लेख्दैछु क्या। किन लेख्नु पर्यो भने सबै इतिहास के छ भने लिच्छवीभन्दा पहिला नेपालमा किराँतीले शासन गरेको थियो। Was that fellow Kirati? अनि उनले लेखेकोहरूलाई चाहिँ यहाँ तपाईँको यो सोल्ल, मामचोक, लिङ्गोल भन्ने शब्दहरू चाहिँ संस्कृत होइन, गैर संस्कृत हो, तर यो किराँती शब्द हो भनेर बार बार तपाईँहरू सबले पढ्नु भएको छ। मैले अमृत र त्यो के अरे अजितलाई भनेको त्यही हो कि यो शब्द के हो पत्ता लगाऊ त। म भाषाको विद्यार्थी होइन, म त हिसाबको, अर्थशास्त्रको, दर्शनको विद्यार्थी हुँ।
कार्यक्रममा बोल्ने वक्ताहरूले तामाङ समुदायको ज्ञान, भाषा, रहनसहन, इतिहासका विषयमा अध्ययन अनुसन्धानका माध्यमबाट दस्तावेजीकरण गर्ने प्रक्रिया निकै कमजोर भएकाले यसका क्षेत्रमा छलफल गर्न आवश्यक रहेको भनाइ राख्नु भएको थियो।
हाम्रो रीतिथिति, भाषा, धर्म, रिमठिम सबै चाहिने एकदम चाहिँ अब त्यो हराउँदै जाने, अङ्ग्रेजीमा डिटेरिएटिङ पनि भन्छ, त्यो स्थिति छ।
अब हाम्रो अघि भर्खरै हाम्रो बेगेन्द्र वाइबाजीले भन्नुभयो, हाम्रो ग्याल्साहरू थियो, ग्लेहरू थियो भन्छ, कहाँ छ, के छ, कहिले थियो थाहा छैन। अब फेरि अस्ति भर्खरै मैले एउटा आर्टिकल पढेको थिएँ, यो नेपालको र खास गरेर जुन चाहिँ नि हामी नेपालको केन्द्र भागमा हाम्रो युल्सा छ, त्यो युल्सा भएको चाहिँ नि तामाङहरूलाई चाहिँ आफ्नो अस्तित्वको चाहिँ नि प्रमाणित गर्न अथवा आफ्नो अस्तित्व बोध गराउनलाई चाहिँ कठिन भइराखेको जुन चाहिँ हाम्रो इतिहास थियो। अब हामीलाई भोटे भनिन्थ्यो अथवा विभिन्न अरू चाहिने सम्बोधनहरू गरिन्थ्यो। त हामी यस्ता जाति हौँ कि अब हाम्रा लेखकहरूले पनि के भन्ने भनेदेखि कोहीले तामाङ चाहिने 15औँ शताब्दीमा आएको भनेको छ, कोहीले चाहिँ यो स्रोन्चङ गम्पोको सेनासँगै आयो भनेको छ, कोहीले चाहिँ यो के भनेको छ। त्यस कारणले गर्दाखेरि हामी आफै चाहिँ एकदम कन्फ्युज्ड स्थितिमा छौँ। तर मलाई लाग्छ हामी नेपाल भन्ने नामाकरण नहुँदा भन्दा अगाडिदेखि नै आएछौँ। मैले फेसबुकमा पनि एउटा सेयर गरेको थिएँ, हाम्रो बम्बोहरूले के भन्नुहुन्छ, यो तामाङ तलाउ हुँदाखेरि नै सछ्या नम्छ्याको चाहिँ जुन चाहिँ सेरप छ त्यसमा चाहिँ यो तलाउ हुँदाभन्दा अगाडिदेखि नै तामाङहरू चाहिँ यहाँ थियो। र मैले चाहिँ अझ एउटा के दाबी गरेको छु भनेदेखि नेपाल भन्ने नाम नै तामाङ भाषामा रहेको हो। तामाङहरूले चाहिँ तीर्थलाई ने भनेर भन्छन् र जुन देउता बस्ने ठाउँलाई चाहिँ देउता बस्नेलाई चाहिँ नेपा भनेको छ र देउतालाई ल भनेको छ भनेदेखि नेपाल भन्ने शब्द चाहिँ अरू कुनै भाषासँग चाहिँ यो मेल खाँदैन, यदि खान्छ भनेदेखि तामाङ भाषासँग खान्छ भन्ने दाबी गरिएको छ।
मेरो नमस्कार फ्याफुलजी, लासो। मेरो तर्फबाट पनि सानो कुराको अभाइ छ। तपाईँको उसमा यो तामाङ अध्ययन प्रतिष्ठान स्थापना गरेको कारणले एकदम मुख्य कुरो हो। उहिलेको त 50 वर्ष अगाडिको बेलामा हामी त्यतिखेर नेपाल उदयमा त्यो 32 सालमा तामाङ भनेको एकदम सबैले हेप्थे, सबैले त्यो सानो जात हो भन्थे। तामाङ आफ्नै भित्र पनि, आफ्नै गाउँभित्र, सरले भन्नुभयो जस्तै आफ्नै गाउँभित्र त इज्जत थियो। बाहिर निस्किसकेपछि तामाङहरू चाहिँ लाज मानेर चुप लगाएर हिँड्थे। अनि कसैको शिक्षा पनि तामाङ गाउँमा त्यति पनि थिएन। हामी त्यतिखेर पश्चिम 1 नम्बर रसुवा धादिङ नुवाकोटमा काम गर्दै पुरै रसुवामा 90,000 जनसङ्ख्या मध्ये एकजना पनि एसएलसी पास भएको तामाङ रहेनथ्यो। अहिले हेर्नुहोस्, तपाईँको मध्ये डाक्टरहरू पनि छन्, मास्टर्स पनि कति छन्, अनि अहिले पनि आफ्नै चाहिँ उसमा प्रतिष्ठान स्थापना पनि गर्नुभएको छ। त्यतिखेर पनि स्वास्थ्यको कुरा पनि एकदम नराम्रो थियो। हाम्रो बसेको गाउँमा बच्चाहरू मध्येमा 5 वर्ष नलागिकन 46% मर्थे। अहिले पनि यो हाम्रो गाउँमा हेल्थ पोस्ट हस्पिटल पनि स्थापना गरेको छ।
उपप्राध्यापक कुमारी लामाले तामाङ समुदायमा बौद्धिक व्यक्तिहरूको महत्त्वपूर्ण भूमिका भएको धारणा राख्नुभयो।
हाम्रो तामाङको इतिहास, हाम्रो समाज, हाम्रो संस्कृतिलाई अझ गहिरिएर हेर्नुपर्छ भन्ने उद्देश्यका साथ यसरी आएको यस प्रतिष्ठान, यस तामाङ स्टडिज एकाडेमी चाहिँ हामी सबैले यसलाई चाहिँ अनर गर्नुपर्छ, यसलाई एक्नोलेज गर्नुपर्छ र कुनै न कुनै रूपमा हामी एउटा बौद्धिक विकासको निमित्त तामाङ समुदायको आज जुन छवि विगतदेखि वर्तमानसम्म निरन्तर छ, त्यो छविलाई अब चाहिँ नयाँ ढङ्गबाट अगाडि ल्याउनको निमित्त पनि हामीले यसमा सबैले साथ सहयोग हाम्रो गर्नुपर्छ। र अब बौद्धिक जमात चाहिँ बढ्नुपर्छ, बढाइनुपर्छ र यस्तो किसिमको कामले चाहिँ एकातिरबाट अलिकति टेको दिने, अर्कोतिरबाट अलिक आफूले पनि प्रयास गर्ने कामहरू गर्नु जरुरी छ। त्यसको निम्ति नै डाक्टर मुक्त सिंह तामाङको इनिसिएसनमा र उहाँको टिमले यसरी काम अगाडि बढाउनु भइसकेको कुरालाई चाहिँ म एकदमै हृदयदेखि नै सम्मान गर्छु।
अन्तर्राष्ट्रिय तामाङ परिषदका महासचिव टासी लामाले तामाङहरूका परम्परागत ज्ञान बोन्बो लामा अध्ययन केन्द्रहरूको संरक्षणका लागि राज्यले व्यवस्था गरेका कारण कमजोर बन्दै गएको बताउनुभयो। उहाँले राज्यको नीति नियम आदिवासी परम्परागत ज्ञान संरक्षण मैत्री नभएको जोड्नुभयो।
भाषा, संस्कृति, हाम्रो सभ्यता, हाम्रो इतिहासहरूलाई ठिक ढङ्गले अध्ययन अनुसन्धान गर्ने, ठिक ढङ्गले हाम्रो आफ्नो धारणाहरू बनाउने र हाम्रो दृष्टिकोणहरू निर्माण गर्ने सन्दर्भमा हामीले ठिक ढङ्गले एउटा प्रभावकारी ढङ्गले काम गर्न सकिरहेको स्थिति छैन। त्यो स्थितिमा अहिले तामाङ अध्ययन प्रतिष्ठान जस्तो, जसले बौद्धिक क्षेत्रमा, प्राज्ञिक क्षेत्रमा एउटा व्यवस्थित अध्ययन अनुसन्धान गरेर हाम्रो विषयमा, हाम्रो कन्टेन्टहरूमा सिस्टमेटिक अध्ययन गर्ने जुन पहल सुरु गर्नुभएको छ, त्यो तामाङहरूको एउटा तामाङ समाजको निम्ति असाध्यै महत्त्वपूर्ण विषय हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
यसअघि तामाङहरूले आफ्नो प्रस्तुति राख्दै गीत प्रस्तुत गर्नुभएको थियो।
Indigenous Voice.
Kathmandu महानगरपालिकाले महानगरभित्रका विद्यालय, क्याम्पस र स्थानको नाम आदिवासी रैथाने दर्शाउने गरी परिवर्तन गर्न भनिएको छ। महानगरभित्र सञ्चालित क्याम्पसहरूको नाम स्वदेशी नझल्कने भएकाले विदेशी नाम गरेका सबै क्याम्पस र विद्यालयहरूले महानगरको निर्णय अनुसार परिवर्तन गर्नुपर्ने महानगरका प्रवक्ता तथा काठमाडौँ महानगरपालिका वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धरले बताउनुभयो।
र आदिम नामहरूलाई अलिकति भाषागत रूपबाट चाहिँ त्यसलाई उच्चारण गर्न नसकेको कारणले गर्दाखेरि नामहरू फेरिएको अवस्थाहरू छ। त्यो नामहरूलाई चाहिँ अहिलेको समय अनुसारको नाममा परिणत भएका छन्। त्यस कारणले गर्दाखेरि अब पहिचान मेट्नुहुन्न र हिजो हामीले जुन ढङ्गबाट नाम राखेका छन्, एउटा चाहिँ त्यसको परिचय, पहिचान र त्यसको संस्कार हुने गरिकन नाम राखेको छ, त्यही नाममा फेरि चाहिँ हामी पुनर्लेखन गर्न गइरहेका छौँ र त्यसलाई चाहिँ इस्टाब्लिस पनि गर्न खोजिरहेका छौँ। एउटा स्थानको कुरामा भयो। अर्को कुरा भनेको हाम्रो स्कुलहरू, अब स्कुलहरूको नाम पनि माटो सुहाउँदो नाम हुनुपर्यो र चाहिँ त्यसरी सञ्चालन हुनुपर्छ। अहिले हेर्दै जाउँ न, अब नेपालमा आएर इन्डियन मोडर्न स्कुल भन्छ हैन, अब कति उहाँहरूको राष्ट्रप्रेमी छ होला। अब इन्डियनहरूको स्कुल भनेर नेपालमा राख्दाखेरि इन्डियन मोडर्न स्कुल भनेर नाम राखिदिएको छ भनेपछि उसले यहाँ भएका विशेष गरिकन भारत मुलुकसँग रहेका भारतीय मुलुकका व्यक्तिहरूलाई इन्डियन संस्कारसँग पढाउनुको लागि इन्डियन मोडल स्कुल राखेकै होला नि, नत्र अर्कै नाम राखिन्थ्यो होला। भने हामी नेपालमा बसेर पनि हामीले नेपालीपन आउने चाहिँ नामहरू चाहिँ स्कुललाई राख्न हिचकिचाहट छ। उसले सकेसम्म उसले विदेशी मुलुकका चाहिँ नामहरू राख्छ। उसले त्यो स्कुलभित्र प्रवेश गर्दाखेरि चाहिँ ती विद्यार्थीहरूलाई त्यस्तो महसुस होस् कि, त्यसको अनुभव होस् कि, त्यसको एक्सपिरियन्स होस् कि त्यो मान्छे अब विदेश पुगेको जस्तो, अब कुनै अस्ट्रेलिया पुगे जस्तो होला, कसलाई युएस होला, कसलाई युकेलाई होला। यस्ता चिजहरू चाहिँ अब गर्नुहुन्न। जुन ठाउँमा बस्छ उसले त्यहीँको चाहिँ महसुस हुने के अरे त्यहीँको हावापानी आउने गरिकन त्यस्ता वातावरण हुने गरिकन त्यो स्कुल चलाओस्। हाम्रो सांस्कृतिक सहर हो, कमसेकम त्यो स्कुलभित्र सांस्कृतिक रहर आउने गरिकन त्यस्ता स्कुलहरू सञ्चालन गर्नुपर्छ भन्ने अहिले काठमाडौँ महानगरपालिकाको चासो बढेको छ। यो चिसोपनलाई हामीले चाहिँ अबको दिनमा कमसेकम नामाकरण र त्यसमा बन्ने करिकुलम र त्यसपछि आएर शिक्षामा सिप यी आदि इत्यादिले गर्दाखेरि भोलिको उसको मनमस्तिष्कमा कुनै पनि परिवर्तन नआओस्, राष्ट्र र राष्ट्रियताको लागि ऊ चाहिँ स्वामित्व बनोस् भन्न हामीले खोजेको लागि यस्ता कार्यहरू गर्न खोज्या हो।
नेवारी संस्कृति झल्कने ठाउँ विशेषका नामहरू परिवर्तन गराई आदिवासी नेवार समुदायको पहिचान हराउँदै गएको कारण पहिला परिवर्तन भएका ठाउँहरूको नाम पुरानै रैथाने नाममा हुनुपर्ने महानगरले निर्णय गरेको छ। काठमाडौँ महानगरपालिका भित्रका माइतीघर मण्डलालाई पुरानै नाम फिभ्या बनाइने उहाँले जानकारी दिनुभयो। खुला मञ्चलाई तिख्या, ठमेललाई थवै, रञ्जना गल्लीलाई फसिकेवा, चावैललाई पुरानो नाम चावहिल लगायत परिवर्तन भएका नामलाई पुरानै नाममा परिवर्तन गरिनुपर्ने बताउनुभयो।
Indigenous Voice.
पहिचानमा आधारित संघीयताको निर्माण गर्न सके मात्र नेपाली विशेषताको समाजवाद बन्न सक्ने धारणा आएको छ। समाजवादी मोर्चा नेपालले आयोजित नेपाली विशेषताको समाजवाद विषयक बृहत अन्तर्क्रिया कार्यक्रममा बोल्ने वक्ताहरूले नेपाली समाजवादको सुरुवातको लागि पहिचानमा आधारित संघीय प्रदेशको आवश्यक रहेको बताउनु भएको छ। कार्यक्रमका विज्ञ वक्ताका रूपमा रहनुभएका संविधानविद तथा वरिष्ठ अधिवक्ता सुरेन्द्र महतोले नेपाली समाजवादको परिकल्पनाका लागि एउटा मात्र माध्यम भनेको पहिचानमा आधारित संघीयता भएको धारणा राख्नुभयो। उहाँले दलहरू गिरोहको रूपमा जबसम्म चल्छ तबसम्म समाजवाद नपाइने जोड्नुभयो।
समाजवाद त क्लासिकल पनि छ, नियो क्लासिकल पनि छ, विभिन्न खालका समाजवादका चर्चाहरू हामीले सुन्न पनि पाएका छौँ, गर्छौँ पनि। नेपाली विशेषताको समाजवाद भनेको के हो र त्यसलाई कसरी अगाडि बढ्नुपर्छ, त्यसलाई कसरी डिफाइन गर्नुपर्छ भन्ने सन्दर्भमा हेर्दाखेरि पहिले समाज भनेको के हो? त समाज भनेको मानिसहरूको समूह हो। कमन परम्परा, कमन कस्टम, कमन ल्याङ्ग्वेज भएका समूहहरूको ग्रुप नै समुदाय हो। वाद भनेको इजम हो, यसको दर्शन, फिलोसफी, त्यो समाजको कल्याण गर्ने अब्जेक्टिभ नै समाजवाद हो। नेपाली विशेषताको समाजवाद भन्दाखेरि नेपाली विशेषताको समाज के हो त्यो बुझ्नु पर्यो। नेपाली समाज के हो? नेपाली समाज भन्नाले के बुझ्छौँ हामी? विदेशतिर गयो भने हामी सबैजना नेपालीको रूपमा चिनिन्छौँ। विदेशमा हाम्रो अन्तर्राष्ट्रिय पहिचान नेपाली समाज। राष्ट्रभित्रको नेपाली समाज भनेको के हो? समष्टिगत रूप हो। संविधान धारा 3 ले भनेको छ विभिन्न जात जाति भाषा भेषका समष्टिगत जनता नै राष्ट्र भनेको छौँ। भनेपछि नेपाली समाज के के समाज छन्? नेपालमा खसारे समाज छन्, मगर समाज छन्, गुरुङ समाज छन्, लिम्बू समाज छन्, राई समाज छन्, मधेसी समाज छन्, थारू समाज छन्। यी विभिन्न समाजहरू छन्। यी समाजको समष्टिगत रूप नै नेपाली समाज हो। अब यी समाजका हितमा हामीले विचार गर्नु पर्यो भने उसको आर्थिक, सामाजिक, राजनीतिक उत्थान हेर्नु पर्यो। के कुरो यसमा देखिन्छ भने यी समाजहरू जुन मैले यसमध्येका कतिपय समाज अत्यधिक विकसित समाज छन्, खसारे समाज अत्यधिक विकसित राजनीतिक रूपले, आर्थिक रूपले, चेतनाको रूपमा, हरेक रूपमा राज्यको वर्चस्वको हिसाबले पनि सबै विकसित, अरू समाज धेरै पछाडि छन्।
कार्यक्रममा प्रमुख वक्ता तथा प्रधानमन्त्री पुष्पकमल दाहालले सडकबाट समाजवाद जन्मिने बताउनुहुँदै समाजवाद उपलब्धिका लागि सडक बाहेक अरू बाटो नभएको धारणा राख्नुभयो।
सबै देशभक्त र समाजवादी धाराका शक्तिहरू एक ठाउँमा केन्द्रित हुनुपर्दछ भन्ने नै मेरो विचारमा आजको साझा निष्कर्ष भयो। विगतका अनुभवहरू तिता मिठा जे भए ती अनुभवहरूबाट शिक्षा लिएर हामीले फेरि यो देशको राष्ट्रिय स्वाधीनताको सुदृढीकरणका लागि पनि, समाजवादको आधार तयार पार्नका लागि पनि, यो देशका सबै उत्पीडित जाति, वर्ग, क्षेत्र, समुदायका जनताको हक अधिकार पहिचान जे भने पनि त्यसलाई अगाडि बढाउनको निम्ति पनि सबै देशभक्त र प्रगतिशील शक्तिहरू, समाजवादी धाराका सबै शक्तिहरू एक ठाउँमा केन्द्रित हुनुपर्छ भन्ने अपिल नै मेरो विचारमा आजको यो कार्यक्रमको मुख्य अपिल बन्न गयो। सहभागिताले पनि त्यो देखायो, अभिव्यक्तिहरूले पनि त्यो देखायो। त्यसकारण यसलाई हामीले आम जनतामा राम्रोसँग सम्प्रेषण गर्नुपर्दछ र त्यसलाई दीर्घकालीन ढङ्गले हामीले अगाडि बढाउनको निम्ति रणनीति कार्यनीतिहरू बनाउनुपर्छ भन्ने पनि मलाई लागेको छ। मैले थुप्रै चुनौतीको बीचबाट यो पटक प्रधानमन्त्रीको हैसियतले सुशासन, सामाजिक न्याय र समृद्धि तीनटा कोडभित्रबाट कामको सुरुवात गरेको थिएँ। विद्यमान थुप्रै लिमिटेसनहरू, सीमाहरूभित्र भ्रष्टाचारका विरुद्ध अभियानहरू चलाउने, सरकारी सम्पत्ति व्यक्तिको नाममा लैजाने प्रवृत्तिमाथि प्रहार गर्ने, तस्करीको प्रवृत्तिलाई प्रहार गर्ने मैले जमर्को गरेँ। यहाँहरूलाई थाहा छ, मैले अहिले व्याख्या गर्न आवश्यक ठानेको छैन। तर फेरि पनि नेपालको आर्थिक विकास र समृद्धिको जनताको आकांक्षालाई सम्बोधन गर्न जुन वेगको साथ जानु पर्थ्यो त्यो विगतको गठबन्धनबाट सम्भव नदेखेपछि मैले सुशासन, सामाजिक न्याय र समृद्धि भनेको पनि समाजवादको आधार तयार पार्ने कुरा नै थियो। तपाईँ हामी जो कसैले पनि गहिरो गरी विचार गर्यो भने त्यो तिनवटा शब्दभित्र समाजवादको आधार तयार पार्ने, नेपाली विशेषताको समाजवादको आधार तयार पार्ने कुरा नै अन्तर्निहित थियो। र अहिले नयाँ समीकरणको साथ सरकारको पुनर्गठन गरेर अगाडि बढाउन खोजेको कुरा पनि सुशासन, सामाजिक न्याय र समृद्धि नै हो, अर्थात् समाजवादको आधार तयार पार्ने कुरा नै हो। यसको निम्ति हामी सबैले एकतामा, सहकार्यमा जोड दिन जरुरी छ र एकतामा मात्रै त्यो तागत छ समाजवादको आधार तयार पार्ने कुरा। मलाई लाग्छ आजको कार्यक्रमले त्यो सन्देश राम्रैसँग दिएको छ।
अर्का वक्ता वरिष्ठ अधिवक्ता एकराज भण्डारीले समानुपातिक समावेशी सहितको नीति हुन आवश्यक रहेको बताउनुभयो। उहाँले वर्तमान राजनीतिक परिवेशलाई प्रकाश पार्नुहुँदै देशमा कानूनको पालना नगर्ने भनेको संविधान सम्बद्ध निकायहरू भएको आरोप लगाउनुभयो।
संसदीय शासन प्रणालीलाई निर्वाचनबाट संशोधन गर्न सक्नुहुन्न, यही अदृश्य शक्तिले त्यो कुरा गर्छ। लेखेर राख्नुहोस्। यदि होइन भने समाजवादका आधारभूत चरित्रका बारेमा, यसका सिद्धान्तका बारेमा कति अर्थ्याइए, कति किताब छन्, मसँग पनि यति धेरै किताब छन्, पढ्न चाहिँ भ्या छैन। कति छन् कति अहिले हेर्नुहोस्, नेटमा खोल्नुहोस्, कुन खालको चरित्रको समाजवादी अर्थव्यवस्था चीनको, रुसको, अमेरिकाको, भारतको, दक्षिण अफ्रिकाको, तपाईँ सबलाई कण्ठ छ, लेखेर पास गरेको हो त। 10 कक्षा, 9 कक्षा, 11 कक्षा, आइए, बिए, एमए, पिएचडी गरेकै हो त। त्यो अर्थ्याएर साध्य छैन, व्याख्या गरेर साध्य छैन। परिवर्तन यदि गर्ने हो भने कसरी गर्ने? अदृश्य शक्तिबाट तपाईँ अगाडि बढेर के त्यो संसदीय शासन प्रणालीलाई संशोधन गरेर समाजवादी राजनीतिक पद्धति लागू गर्न तपाईँ सक्नुहुन्छ? 84लाई लक्षित गरेर म भन्छु, 84लाई लक्षित गरेर यो समाजवादी मोर्चा बनाइएको होइन भन्ने मलाई विश्वास छ। नहोस्। यदि होइन भने तपाईँ सडक सङ्घर्षको लागि तयार हुनुहोस्।
डाक्टर महेश मास्केले सरकारको स्वामित्वमा रहेका भूमिको दुरुपयोग भइरहेको बताउनुहुँदै व्यापारीको हातमा भन्दा गरिब जनतालाई भूमि प्रयोगका लागि दिनुपर्ने बताउनुभयो।
त्यसको प्रस्तावनामा त्यो प्रतिबद्धता छ समाजवाद, कस्तो खालको समाजवाद भन्ने कुराहरू पनि छ। अब त्योभन्दा अगाडि बढेर कस्तो खालको समाजवाद हामीले बनाउने हो भन्ने बहस हुन सक्छ, तर संविधानमा लेखिएको जुन समाजवादप्रति हामी प्रतिबद्ध छौँ भन्ने कुरा, त्यसलाई चाहिँ भौतिक रूपमा हामीले लागू गर्नको लागि, ट्रान्सलेट गर्नको लागि जनजीवनमा त्यसको चाहिँ ए यस्तो हुन सक्यो भनेर हामीले कति काम गर्न सक्यौँ, त्यो मेरो एउटा प्रश्न हो। यो हाम्रो नेता जो विभिन्न पार्टीबाट आउनु भएको छ, किनभने यसको म यति बेला यो सम्झिन चाहन्छु, यो समाजवाद भन्ने शब्द आफै जसले सबभन्दा पहिले सुरु गर्नुभयो उहाँको नाम रबर्ट ओवेन थियो 1830मा, र उहाँ सहकारी समाजको पनि अभियन्ता हुनुहुन्थ्यो। सहकारी आन्दोलनको मुख्य कुरा रबर्ट ओवेनसँगै जोडिन्छ र त्यसको एउटा कारण थियो, जति बेला पुँजीवादको क्रान्तिको अगाडि बढ्यो त्यसले एउटा नारा दियो, जोत्नेको पोत भन्ने। सामन्तवादबाट निस्किनको लागि हरेक व्यक्तिले कम्तीमा उसको एउटा अधिकार हुनुपर्छ, जमिन चाहिँ त्यसमा उसको अधिकार हुनुपर्छ भन्ने कुरा थियो, त्यसबाट विकास गर्न सकिन्छ भन्ने थियो। तर त्यसले के गर्यो भन्दाखेरि भने एउटा भूमिहीन किसानले यदि जमिन पाउँछ भने उसले एकदमै मेहनत गर्छ भने पनि उसले त जम्मा गर्दै जाने भयो, ऊ धनी हुँदै जाने भयो, अनि फेरि त्यो शोषणको प्रक्रिया चल्ने भनेको उसले अर्को कामदार त्यहाँ लगाउने, अर्को किसानहरूलाई चाहिँ उसले शोषण गर्ने भयो।
कार्यक्रममा अध्यक्ष रहनुभएका नेकपाका महासचिव नेत्रबहादुर चन्द विप्लवले वर्तमान विश्व पुँजीवादी भएकाले यसलाई तोड्दै समाजवादी मोर्चा नेपालले नेपाली समाजवादको निर्माण गर्ने बताउनुभयो। उहाँले अहिलेको समय भनेको नेपालको जनता इतिहासमै स्वतन्त्र भएको भनाइराख्नुभयो।
र अलिकति यो आजको भूमण्डलीकृत विश्व र एउटा बहुध्रुवतिर ध्रुवीकृत हुँदै गरेको विश्वको प्रभाव पनि स्वाभाविक ढङ्गले यो मोर्चा निर्माणमा छ। नेपालको राजनीति र त्यसमा हामीले झेलिरहेका समस्याहरू र हामीले लिएका केही उपलब्धिहरूले हामीले अगाडि देखिरहेका सम्भावनाको बिचबाट आज हामी देख्छौँ कि नेपाली समाज अभूतपूर्व ढङ्गले फेरि ध्रुवीकृत हुँदैछ र यो हुनु पनि पर्छ, किनकि राजनीतिक क्रान्ति निरन्तरतामा अगाडि जानै पर्छ र यसको नियम नै त्यो हो। कैयौँ मान्छेहरूले के भन्छन् भने राजनीतिक क्रान्ति पुरा भइसक्यो र केवल आर्थिक क्रान्ति मात्रै बाँकी छ भन्ने तर्कहरू जो आउँछ त्यो सापेक्षतामा ठिक कुरा हो, तर त्यो सही अर्थको होइन।
अन्तर्क्रिया कार्यक्रममा बोल्नुहुँदै जनता समाजवादीका अध्यक्ष तथा उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले नेपालको संविधान समाजवादको बाधक बनेको बताउनुभयो। उहाँले संविधान संशोधन गर्न आवश्यक रहेको बताउनुहुँदै कुरूप संघीयता बनेकोले काम गर्न कठिन भएको जोड्नुभयो।
स्वतन्त्रता लोकतन्त्र हुनैपर्छ, कुनै खालको डिक्टेटरसिपबाट समाजवाद बन्न सक्दैन। र समानता लोकतन्त्र सँगसँगै सामाजिक न्याय बिना समानतामा आधारित समाज बन्दैन। समाजै समानतामा आधारित बन्दैन। सामाजिक न्याय उनले के भन्यो भने distribution of power, resources and opportunity among the different people, यानि सत्ता, पावर, रिसोर्स, स्रोत र साधन र अवसरको वितरण न्यायपूर्ण भएन भने सामाजिक न्याय हुँदैन। सामाजिक न्याय र स्वतन्त्रता र समानता भएन भने समाजवादको कल्पना गर्न सकिँदैन। हामी कहाँ समाजवादको कुरा गर्दाखेरि सामाजिक असमानता, अन्याय र कास्ट र एथनिक र जेन्डर बेस्डमा आधारित रहेका डिस्क्रिमिनेसनहरूलाई अन्त्य गर्ने र यहाँको चाहिँ के छ भन्दाखेरि डिफरेन्ट नेसनालिटिजहरू भएको मुलुक हो, मल्टिनेसनल कन्ट्री भएको सबै नेसनालिटिजहरूको पार्टिसिपेसन र उनीहरूको पहिचानलाई रिकग्नाइज गरेर त्यहाँ रहेका राज्यद्वारा सृजित सैकडौँ वर्षदेखिको सिर्जना गरिएका असमानता विभेदलाई उखलेर नफालिकन कस्तो खालको समाजवाद हुन्छ। त्यस कारण समाजवादको बाटो रहन्छ र त्यही सँगसँगै विभेद सँगसँगै हामीले आर्थिक विकास र समृद्धि र सुशासन अत्यन्त महत्त्वपूर्ण पक्ष। आर्थिक विकाससँगै गरिबी र बेरोजगारीको अन्त्य गर्न र त्यसका लागि सुशासन चाहिन्छ। अब अहिलेको सुशासन गर्ने ल्याउने प्रयासमा अहिले सरकार त लागेको छ। अब परखको विषय हो कहाँसम्म पुगिन्छ है, तर सुशासन अत्यन्त महत्त्वपूर्ण पक्ष। यसको साथसाथै चाहिँ के हो भन्दाखेरि अहिलेको संविधान समाजवाद उन्मुख लेखिएको भए तापनि अहिलेको संविधान र संवैधानिक व्यवस्था समाजवादको बाधक छ।
राष्ट्रिय जनमोर्चाका मनोज भट्टले गणतन्त्र र धर्मनिरपेक्षलाई नामेट पार्न भारत लागि परेको बताउनुहुँदै गणतन्त्र र धर्मनिरपेक्ष खतरामा भएकोले संरक्षणका लागि लाग्नुपर्ने बताउनुभयो। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले समाजवादको विकल्पमा अरू कुनै व्यवस्था नभएको धारणा राख्नुभयो।
हामीले कार्यक्रमहरू गर्यौं, सन्देश दियौं र सातैवटा प्रदेशमा बडो भव्य कार्यक्रमहरू भए। देशभरि त्यसले तरङ्ग पैदा गर्यो, उत्साह बढायो। समाजवादका नाराहरू घन्किन थाले, ध्वनित प्रतिध्वनित हुन थाले। यसै क्रममा विभिन्न पार्टीहरूले विभिन्न कार्यक्रमहरू लिएर जनताका माझमा पनि गए। कुनै पार्टीले वडा वडाको कार्यक्रमहरू लिए, कसैले मेचीदेखि महाकालीसम्मको कार्यक्रमहरू पनि राखे। हाम्रो पार्टीले पनि समाजवादी जागरण यात्राको नाउँमा मेची महाकाली अभियान सञ्चालन गर्यो र त्यो अभियान पनि बहुत सफल भयो। धेरै ठुलो जनताको सहभागिता, र पार्टी पङ्क्तिमा पनि नयाँ उत्साह, जनतामा पनि उत्साह र जनताका विभिन्न सेक्सनहरू, उद्यमी व्यवसायदेखि लिएर बुद्धिजीवीहरूसम्म ती सबैलाई पनि प्रोत्साहित गर्ने काम गर्यो।
बृहत अन्तर्क्रिया कार्यक्रममा एकीकृत समाजवादीका उपाध्यक्ष झलनाथ खनाल, डाक्टर खगेन्द्र प्रसाई, प्राध्यापक डाक्टर दिनेश राज भुजु, पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री लगायतले बोल्नु भएको थियो।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौं। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार।